मिल्दैन, हामीले नगरलाई दिए पनि त्यहाँ कामहरू भइरहेको छ।
त्यहाँ काम भइरहेछ। र अब त्यहाँ टिकट पनि सुरु भइसक्यो होइन?
हजुर।
कतिजना जानुभएको छ, उहाँहरू चाहिँ अब निर्दोष हुनुहुन्छ क्या त्यहाँ हुनुहुन्न।
निर्दोष हुनुहुन्छ।
अलिकति काम राम्रो गर्ने कुरामा अगाडि बढ्न आँट्यो भने सरकार ढालिहाल्छ। रवि लामिछाने र तपाईँको त अब प्रचण्डले त अगाडि बढाएको काम त ठिक छ त, फाइल त अगाडि बढाइसकेपछि अब तपाईँको चाहिँ काम सुरु गर्दैछन्, गर्न त दिनु पर्थ्यो नि त। किन तपाईँको चाहिँ ल आज चाहिँ फाइल फलाउन फलाउन समातिँदैछ भनेपछि ठ्याक्कै सरकार ढलेर।
दिनु पैसा मात्रै देखिरहेको छु मैले, तिनजना हुनुहुन्छ।
हामी तिनजना छौँ म्याक्स टिमबाट आज।
ओहो, भनेपछि आज म्याक्स दाइ आउनु भएन कि के हो दाइ?
म्याक्स दाइको आज घरमा अलिकति बिजी हुनुहुन्थ्यो, अनि हामी चाहिँ तिनजना चाहिँ आज अलिकति खाली भएर यसो बिरुवा रोपौँ भनेर आएको।
हजुर।
यो पहिला हामीले रोपिसकेकोहरू नै हो यिनीहरू, तर अब कुन कुन ठाउँमा बिरुवा अझै पलाएर रहेनछ।
ए, यो रोपेको स्थान पनि तपाईँहरूले घुम्दै आउनुभयो, हेर्दै आउनुभयो?
तलबाट रोप्दै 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 आएको, उहाँ आउँदा आउँदै बिरुवा सिद्धियो कि हाम्रो पनि। हामीले पनि टन्नै बोकेर आएको थियौँ बिरुवा।
ए हजुर। भनेपछि आज कति हो जति रोप्नुभयो तपाईँहरू तिनजनाले?
कतिवटा छ हौ? मैले त गरिनँ, ऊ दाइले खन्ने काम गर्नुभयो, उहाँ मर्दन दाइले फाड्ने काम गर्नुभयो, म चाहिँ रोपे रोपे भयो क्या।
ए अँ, ए तपाईँ चाहिँ रोपेको रोपेकै। ओहो,
रोपेको रोपे भयो। यस कति रोप्यौँ? 15-20वटा।
ओहो, र के छ त अब कति बेलासम्म तपाईँहरूको वृक्षारोपण हो होइन?
अब हामी अझै बिरुवा अझै भयो भने रोप्छौँ हामी।
रोप्ने हो, भरेसम्म रोप्ने हो। आज मौसम पनि राम्रो छ, घाम लागेको भए चाहिँ अलिक समस्या हुन्थ्यो होइन।
पानी पनि परेको छैन होइन?
पानी पनि परेको छैन, ए भरेसम्म रोप्ने हो।
तपाईँहरू त फेरि के अरे ग्याबिन वाल लाउनु मात्रै होइन, वृक्षारोपण बिरुवा रोप्न पनि।
होइन, अब वृक्षारोपण ठिकै ठिक हो।
हजुर ठिकै, तर ग्याबिन वालमा चाहिँ स्पेसल
ग्याबिन वाल त हामी त टेन्सन छैन, आँखा चिम गरेर हानिदिने हो।
आँखा चिम गरेर होइन? र
आँखा चिम गरेर चाहिँ होइन, आँखा खोल्नु पऱ्यो।
आँखा खोलेरै होइन, तर तपाईँहरू
आँखा खोलेर, मेरो आँखा त सानो छ तर अरूले चिम्लेको जस्तो भन्छ होइन।
हजुर भनेपछि तपाईँहरूको टिम एकदम जहाँ गए पनि सँगै।
तर हामी चाहिँ यसो सँगै,
होइन, यहाँ आउँछ कि जाउँ न तपाईँलाई म
हामी चाहिँ अब यताउति के गर्दाखेरि कहाँ जानुपर्ने होइन, हामी यहाँ बिरुवा हाम्रो यो गर्दैछ सोच्दैछ, बिरुवा आउँदैन छैन।
आउँदैछ त।
हामी बिरुवा रोप्ने हो क्या आज हाम्रो मोटै बिरुवा रोप्ने हो।
अझै ए आज बिरुवा रोप्ने मोड छ दिनभरि।
यतातिर छैन।
ओहो
त्यता ठाउँ छ, रोप त्यता पनि।
हुन्छ, हस्, thank you दाइ। र हाम्रो उहाँ दाइ हुनुहुन्छ, दाइ यता आउनुहोस् न, थोरै गफ गरौँ।
ल
हो दाइ नमस्कार। आज म्याक्स दाईको टिम होइन, तपाईँहरू कतिजना जति आउनुभयो होइन? भन्नु त अघि नै भन्नुभएको थियो होइन, 3जना भन्नु, 4जना।
हामी आज चारजना होला हौ, हाम्रो प्रकाश भाइ कता जानुभयो, चारजना थियौँ।
ए मैले देखिरहेको थिएँ तल
प्रकाश त भान्सामा होला,
खानामा तपाईँहरू
खानामा हुन्छ होला।
ऊ हो रहेछ, भान्सामा सघाउँदैछ।
आइरहनु भएको छ होइन? के छ आज कति जति काम गर्ने प्लान छ होइन तपाईँहरूको?
आज गर्ने हो, आजको लागि कामै गर्नु भनेर हामी निस्केर आएको हो, त्यसले गर्दा गर्नुपर्छ।
गर्ने हो हजुर। र अरू बेला चाहिँ ग्याबिन वालमा हुनुहुन्थ्यो होइन?
हजुर, मा वृक्षारोपण भन्ने चिज पनि एकदम महत्त्व चिज हो नि त होइन,
लग्छु दाइ, फेरि बिरुवा पड्किँदैछ।
महत्त्व चिज हो होइन, वातावरणको लागि, वातावरण संरक्षणको लागि होइन।
वातावरणको लागि राम्रो हुन्छ। हजुर, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, thank you दाइ।
धेरै बोल्नु आउँदैन मलाई।
हस् हुन्छ, आउँछ तपाईँलाई बोल्न आउँदैन होइन?
धेरै हामीलाई मात्रै गर्ने, बोल्न आउँदैन। उहाँ हाम्रो एकजना खतरा
हो हाम्रो मदन दाइ हो तल बसिरहनु भएको छ, लजाउको कि के हो है?
मर्दन दाइ,
ल
ओ प्रकाश त भान्सामा रहेछ, हेर्नु नि तल।
गरेर वृक्षारोपण ठाउँ स्थलमा आएको छु र यति धेरै सङ्ख्यामा हुनुहुन्छ यस श्रमदाताहरू। र यता मेयर साहबहरू पनि हुनुहुन्छ भने यता हाम्रो नाना पनि हुनुहुँदो रहेछ। पसिन पसिन भएर यति धेरै पसिना
पसिन भएर बसेको हो।
हेर्नु त यस्तो पसिना सरी भएर काम गरेर एकछिन बसिरहनु भएको छ। अगाडि ठ्याक्क बिरुवा छ।
हजुर नमस्कार।
नाना नमस्कार। आज तपाईँहरू पनि वृक्षारोपणमा सहभागी हुनुभयो। आज कति जति वृक्ष बिरुवाहरू रोप्नुभयो त हजुरले?
हजुर, आज मैले रोपेँ होला हौ 50-60 वटा रोपिसकेँ होला।
ओहो, र आज त फाल्टै देशमा देखिरहेको छु होइन। यसरी तपाईँ त जस टिचिङ गर्नुहुँदो रहेछ होइन?
हजुर, पार्ट टाइम गर्छु।
हजुर, हो, पार्ट टाइम गर्नुहुन्छ। र आज तपाईँ मात्रै आउनुभयो कि स्कुलको भाइ बहिनीहरू पनि लिएर आउनुभयो त?
आज त स्कुलबाट 4 बस जति आउनु भएको थियो।
4 बस।
हजुर, उता उताको बेलमा रोपिसकेर उहाँहरू अब स्टुडेन्टहरूको अब उयो हुन्छ भनेर उहाँहरू चाहिँ जानुभयो।
ओहो,
अनि म चाहिँ हजुर
तपाईँ चाहिँ हुनुहुन्छ। आज कति बजीसम्म रोप्ने तपाईँहरूको योजना छ त?
आज चाहिँ बिरुवा नसकिन्जेल।
हजुर, नसकिन्जेल।
हजुर हजुर,
के छ अहिले हाम्रो पछिल्लो अवस्था दिदीबहिनीहरू होइन? हजुर
पछिल्लो अवस्था ठिकै छ। अब निर्दोष दिदीहरू चाहिँ अब लगिएको छ, तर अब देशमा न्याय छ भन्ने विश्वास छौँ।
हजुर,
अब सत्य तथ्य छानबिन गरेर निर्दोषहरूलाई चाहिँ छिट्टै अब बिना शर्त रिहाई गरियोस् भन्ने अब हाम्रो अनुरोध हो। र अब सबैजनालाई म चाहिँ के रिक्वेस्ट गर्छु भने यो हामी अब शान्त सुन्दर सहर धरान सबै मिलेर बसेको धरान हो होइन। अब एकजनाको कारणले गर्दा सबै अशान्त नै भइसक्यो। त्यो कुरा चाहिँ इलाका प्रहरी कार्यालय, इलाका प्रशासन, जिल्ला प्रशासन कार्यालयले यो विषयलाई अलिक सिरियसली लिनुपर्छ।
त्यही त। हजुर,
हामीले बारम्बार रिक्वेस्ट पनि गरेको हो उहाँलाई, तर अब
तर किन
त्यो चाहिँ थाहा भएन।
सुन्वाई भएन त हजुरहरूको कुराहरू होइन?
तर अब
हजुर,
हाम्रो अब खै यो बुझ्नै सकिँदैन यो विषयमा खासै, अब के भन्नु अब।
त्यही त, अब अहिलेको अवस्था होइन दिदीबहिनी सम्बन्धी छ र तपाईँलाई मैले सोधिहालेको हो होइन।
हजुर,
र अब हाम्रो दिदीबहिनीहरू चाहिँ 2-3 दिन भइसक्यो होइन, उहाँहरू एकचोटि पनि बाहिर के अरे त्यसरी नभोगेको, त्यस्ता कामहरू के अरे गरेर नगएको होइन, नभोगेको मान्छेहरूलाई उहाँहरूलाई पनि पीडा भयो होला नि त। अब छुटाउनको लागि तपाईँहरूले के कोसिस गर्दै हुनुहुन्छ दिदीबहिनीहरूले?
होइन, अब कानुनी प्रक्रियामा गइसकेको हुनाले अब कानुन अनुसारै भइरहेछ र अब छिट्टै नै उहाँहरू अब निर्दोष हुनुहुन्छ, निस्किहाल्नुहुन्छ उहाँहरू त। अब जसले के के गर्नुभयो अब कानुनले दण्डनीय गरेको कुरा त अब कानुनले दिए अनुसारै हुन्छ, तर जतिजना जानुभएको छ उहाँहरू चाहिँ अब निर्दोष त्यहाँ हुनुहुन्न, हामीले निर्दोषै हुनुहुन्छ।
निर्दोष हुनुहुन्छ। ओहो,
अब त्यो उताबाट पनि अब निर्दोषै साबित गर्छ, विश्वास छ हामीलाई।
विश्वास छ र उहाँहरू छिट्टै फर्किनुहुन्छ,
हजुर, यो विषयमा चाहिँ अब जिल्ला प्रशासन अलिक संवेदनशील भएर चाहिँ हाम्रो धरान उपमहानगरपालिकालाई अब शान्ति ल्याउने काम गरिदिनुहोस् होइन, त्यो अब त्यही नै रिक्वेस्ट हो।
लाग्नु पर्यो। र तपाईँ एउटा हजुर
र अब यो एउटा एकदम ग्लोबल वार्मिङ भइरहेको विश्वमा भएकोले गर्दा यो वृक्षारोपण चाहिँ एकदम राम्रो राम्रो।
राम्रो हो होइन।
अनि हाम्रो
र अब तपाईँहरू चाहिँ स्कुल जस्तो मान्छेहरू स्कुलमा के अरे नानीहरूलाई होइन जति पनि उहाँहरूले पढ्नु मात्रै हुन्छ, तर फिल्डमा यसरी खटायो भने उहाँहरूलाई पनि थाहा भयो होइन।
हजुर स्कुल त पोहोर पनि आएको थियो, प्रत्येक वर्ष आइरहनु भएको छ।
पोहोर पनि आएको थियो, हजुर,
अनि बेला बेला त्यही रोपेको ठाउँमा पानी लाउनु हेर्न पनि आउनुहुन्छ।
पानी लाउनु हो
अब यो हाम्रो जलाधार क्षेत्रमा हेर्नु यस्तो पाखा नाङ्गो रहेछ है, यसलाई अब हामीले अब यत्रो साल चाहिँ उहिले नै रोपेको भए यतिखेर घना जङ्गल भइसक्थ्यो।
भइसक्छ होइन।
हजुर,
तर किन यो कन्सेप्ट चाहिँ कसरी के अरे हाम्रो पूर्व जनप्रतिनिधिहरूमा आएन जस्तो लाग्छ त हजुरलाई?
खै अब उहाँहरू पानीको विषयमा सिरियसै हुनुहुन्न थियो।
हजुर,
अहिलेको हाम्रो नगर प्रमुख त अब यो खानेपानीको र यो जलस्रोतलाई चाहिँ संरक्षण गर्ने अनि यो जलवायु परिवर्तन, अब यो ग्लोबल वार्मिङहरूको लागि यो एकदमै हामी अहिले यहाँ रोपेको यो उयो चाहिँ विश्वलाई नै फाइदा हुन्छ नि त, पृथ्वीलाई नै जोगाउने काम गरिरहेछौँ क्या, अनि खुसी लाग्छ।
फाइदा हुन्छ। र अब कहाँ कहाँ के अरे रोप्नुहुन्छ तपाईँहरूले, कुन कुन एरिया, कुन कुन क्षेत्र होइन? अब रोपेर मात्रै भएन होला, पानी हाल्नु पर्यो होला, यो रोपेका बिरुवाहरू सबै बाँच्छन् त?
यो अब हामीले चाहिँ श्रमदान मार्फत बिरुवाहरू रोप्ने गरिएको छ अहिलेको प्र्याक्टिससम्म। बाँकी त पछि अब खानेपानी बोर्डले नगरपालिकाले संरक्षण गरिरहेछ, यहाँलाई पनि अवगतै छ होला, संरक्षण भइरहेछ।
र आज तपाईँ विशेष गरेर होइन स्कुलबाट आउनुभयो होइन, विद्यालयबाट आउनुभयो होइन, तपाईँहरू त आउनुभयो, र अरू विद्यालयहरूलाई पनि के भन्न चाहनुहुन्छ त?
अरू विद्यालयहरूलाई पनि अब आइरहनु भएको छ, टर्न बाई टर्न नै नियम जस्तो लागेको छ मलाई चाहिँ।
हजुर, हो,
अनि अब पालै पालो आइरहनु भएको छ सबैजना,
पालो पालो आयो, फेरि सबै आयो भने फेरि अटिँदैन होइन।
व्यवस्थापन गर्न गाह्रो हुन्छ, त्यही भएर अब अर्को पालि अरू आउनुहुन्छ होला।
हजुर हजुर,
रुल जस्तै नै नगर प्रमुखज्यूले गरिदिनु भएको छ।
हजुर हजुर, ओहो,
अस्ति अब अरू अरू स्कुलहरू आउनुभयो, यसपालि पब्लिक, अब अर्को पालि कसको पालो हुन्छ।
कसको पालो हुन्छ?
हजुर, तर अब म चाहिँ आउँछु, भ्याएको बेला चाहिँ आउँछु।
आइ नै रहनुहुन्छ, आउनुहुन्छ। र हाम्रो यो सम्पूर्ण दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ त जाँदा जाँदै?
जाँदा जाँदै अब यो श्रम संस्कृति चाहिँ अहिले अब देशभरि नै फैलिसकेको छ, किनभने नेपालमा अब अलिकति हाम्रो आय स्रोत कम भएकोले गर्दाखेरि पनि हामीले चाहिँ जबसम्म हामी विकास र समृद्धितर्फ जाँदैनौँ, उद्योग धन्दाहरू खुल्दैनन् होइन। वृक्षारोपण मात्रै होइन, हामीले अरू अरू क्षेत्रमा पनि श्रमदान, बाटोघाटो, फ्याक्ट्रीहरू निर्माण होइन, भवन निर्माणहरूमा पनि गर्नुपर्छ, गरिरहनु भएको छ। अरू अरू पालिकाहरूमा पनि गरिरहनु भएको छ क्या अहिले यो अब।
गरिरहनु भएको छ होइन?
अनि अर्को कुरा चाहिँ श्रमदानले चाहिँ मानसिक रूपमा पनि एउटा यो चाहिँ एउटा सफ्टवेयर पाटो भनौँ न, धेरै अब हेल्थसँग मान्छेहरू अब यस्तो खुल्ला ठाउँमा जङ्गलमा आउँदा अब खुसी हुने, ह्याप्पी हुने।
हेल्थको लागि होइन? ओहो ओहो
अब कति त अब यहाँ दाई दिदीहरू दीर्घ रोग लाग्नेहरू पनि आएर त्यो एउटा श्रमदानको अर्को नदेखिने पाटो चाहिँ
ओहो, सूक्ष्म रूप, सूक्ष्म रूप, हजुर, ओहो,
मान्छेमा भावनात्मक एकता छ। अनि अर्को चाहिँ अब दीर्घ रोगीहरू ह्याप्पी भएपछि त्यो खुसी हुनु पनि एउटा ठुलो उपलब्धि जस्तो लाग्छ क्या।
हजुर,
त्यो धेरै उपलब्धिहरू छन् त्यो श्रमदानको चाहिँ।
श्रमदानको चाहिँ
हजुर, हुन्छ।
हुन्छ। हस्, thank you. यतिखेर चाहिँ हाम्रो सचेत धराने समूहको दिदीबहिनीहरू हुनुहुन्छ र यहाँ चाहिँ यसरी उहाँहरू वृक्षारोपण गरेर थकाइ मारेर बस्नु भएको छ। नमस्कार सबैजनालाई, नमस्कार। तपाईँहरू पनि अब तपाईँहरूको गार्डन काम सकियो, फुर्सद हुनुभयो आजदेखि?
हजुर, सकियो गर्दा त हाम्रो अझै पनि छ नि, छन चाहिँ सिकाइ त जाँदै नै छ।
ओहो, हजुर हजुर, र आज
अब आजदेखि चाहिँ बिरुवा रोप्न
बिरुवा रोप्ने, श्रम गर्ने होइन। अस्तिको हप्ता पनि हामीले श्रम गऱ्यौँ त्यही खोलामा ग्याबिन लाउने भए।
हजुर,
हो, र तपाईँहरू आज कतिवटा बिरुवा रोप्नु भयो त?
मैले त 6वटा मात्रै, उहाँहरूले चाहिँ अलिक धेरै रोप्नु भएको छ।
हजुर, धेरै रोप्नु भएछ।
म चाहिँ काट्नु गएको, यहाँ सबै यहाँ घाउै भएर बसिरहेको।
एहे, अँ पुरा
हामीले जम्मा 25 जति रोप्नु, सबैजना गरेर 30-25 जना।
25वटा जति रोप्नु भयो।
र किन यसरी तपाईँहरू वृक्षारोपण गरिरहनु भएको छ, यसको फाइदाहरू किन के के छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
वृक्षारोपणको फाइदाहरू चाहिँ हाम्रो अब धरानको मेयर साहेबको यो अभियान हो।
हजुर। ओहो।
वृक्षारोपण रोप्दाखेरि अब पानी पर्ने हुन्छ, हरियाली हुन्छ, राम्रो हुन्छ होइन। पहिरो बाटोबाट जोगिने, अब बारीबाट जोगिने, त्यसपछि अब यो अब के अरे
पानीको स्रोत पनि
पानी
पानीको स्रोत
अलिकति
बढ्ने।
अलिकति बढ्ने भएकोले
हजुर।
राम्रो हुने, अब पानीको मुहानमा हामीले वृक्षारोपण गरेपछि
गर्दाखेरि त्यो अभियानमा हामीहरू पनि यहाँ उपस्थित र यहाँ बिरुवा रोप्न आएको हो।
ओहो। र जलाधार क्षेत्र भएको कारणले गर्दाखेरि पनि होइन, त्यस कारणले गर्दाखेरि पनि वृक्षारोपण गर्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर,
र यसरी यति धेरै सङ्ख्यामा होइन उपस्थित हुनुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
एकदमै रमाइलो, गलेको महसुस नै हुँदैन हामीलाई।
यो त एकदम रमाइलो राम्रो काम हो, सबैको
हजुर। ओहो।
अब हामी बिहानै उठेर आएको होइन, एक्सर्साइज पनि हुन्छ।
सही काम हो भनेर नै अब सबैको उपस्थिति यहाँ अब छ।
हजुर,
अब हाम्रो मात्रै नभएर सबै धरानभरि, धरानदेखि बाहिरदेखि अब यहाँ इटहरी, उता अब झापादेखि पनि आउनुभएको छ।
हजुर, सबै आम धरान जनताहरू होइन।
यहाँ कति अब आज आउनुभएको छैन होला, अरू बेला आउनुभएको छ, अब भोलि अब पछि आउनुहुन्छ होइन।
अरू बेला हो।
हामी यहाँ धरानको सबै यहाँ 20वटा वडाबाट उपस्थित भएको छौँ। हामी चाहिँ धरानै भएर हो।
त्यही त, धरान चाहिँ अब एकजुट भएर जुरुक्क उठिसक्यो।
एकदम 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 उठाउनुपर्छ,
ओहो।
आज हामी चाहिँ सचेत धराने समूह त
उठाउनुपर्छ।
ओहो, सधैँ हुनुहुन्छ।
अलरेडी हामी छँदैछौँ। आज चाहिँ हामी यायुखा किराँत र यायुखा धराने कार्यकारी समितिबाट आइरहेको छौँ।
ओहो, ए हजुर हजुर। ओहो, ए ए तपाईँहरू के अरे यस्तो यायुखा समितिबाट पनि आउनु भएको छ?
हाम्रो साथीहरू यता त्यता रोप्दै हुनुहुन्छ। हजुर हजुर, आज हामी 12-13 जना जस्तो आएको छौँ यायुखाबाट।
कतिजना जति आउनु भएको छ? ओहो, 12-13 जना। हो।
हजुर
र यसरी नै अब के अरे अरू अरू टोल होइन संस्थाबाट होइन पनि उहाँहरू पनि आउनु पर्यो।
हजुर हजुर, आउनुहुन्छ, आउने अब।
हुन्छ, हस्, thank you.
हुन्छ, हस्, धन्यवाद।
र हाम्रो चाहिँ हाम्रो सचेत धरानीको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि वृक्षारोपण गरेर केही आराम गरिरहनु भएको छ भने आज यति धेरै ठुलो सङ्ख्यामा बृहत रूपमा जनसहभागिता छ। हजुरहरूले देखिरहनु छ प्रत्यक्ष रूपमा हात हातमा बिरुवा लिएर उहाँहरू लागिरहनु भएको छ। र यसै गरेर फाड्ने कामहरू गरेर सबै कामहरू भइरहेछ। आज चाहिँ हाम्रो सचेत धरानीको दिदीबहिनीहरू, हाम्रो दाईहरू सबैजना देखिरहेको छु। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, नमस्कार।
नमस्कार नमस्कार।
एक्कासी आइपुग्यो होइन।
हजुर, होइन ठिकै छ, काम गर्दै गर्दा है।
आज तपाईँहरू पनि यति ठुलो सङ्ख्यामा देखिरहेको छु आज सचेत धरानी समूहको दिदीबहिनी दाजुभाइहरू सबै, सायद तपाईँहरूको गार्डनको काम सकेर होला होइन?
हजुर हजुर हजुर, सिद्धियो। तर पहिला गार्डन हुँदा पनि हामी वृक्षारोपणतिर त कहिलेकाहीँ।
हजुर। र आज कतिजना जति तपाईँहरू सहभागी हुनुहुन्छ?
अहिले आज हामी त्यस्तै 20-25 जना त छौँ होला, तर अब कता कता कोही फर्किसक्नुभयो, अब कोही दिनमा पनि आउँदै हुनुहुन्छ होइन।
के छ तपाईँहरू अब यसरी हरेक अभियानमा होइन जुटेर डटेर अगाडि बढिरहनु भएको छ होइन, सधैँ यसरी अगाडि बढिरहनु तपाईँहरू भ्याउनुहुन्छ त?
हजुर, अब टाइम पाउँदा टाइम मिलाउनु पर्छ होइन, किनकि अब यो हो नि त, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हो।
हजुर हजुर। त्यहाँ इच्छा होइन, देशको विकासका लागि होइन।
हजुर हजुर, टाइम म्यानेज गर्नुपर्छ, भइहाल्छ नि, मिलिहाल्छ।
र तपाईँहरूले त अब रक गार्डनहरू बनाएर होइन नगरलाई आय स्रोत पनि बढाइदिनु भएको छ। अहिले के छ तपाईँहरूको गार्डनको अवस्था के छ होइन, के के गर्दै कामहरू गर्दै हुनुहुन्छ?
हजुर, गार्डनको अवस्था अहिले ठिकै छ, अस्ति ग्राभेलहरू लायौँ, अब त्यहाँ थोरै थोरै लाउनु पर्नेछ। अहिले त्यसलाई चाहिँ स्थगित गरिराख्नु भएको छ। अब अहिले यहाँ अब वृक्षारोपणहरू भयो बिस्तारै, त्यहाँ अब अलिअलि वालहरू लाइन्छ हजुर।
ए क्याबिन वाल
त्यहाँ अनि अरू त त्यही हो, अब त्यहाँ
लगभग सकिएको हो त्यहाँको काम?
सकिएको भन्दा पनि अब कसै दादाहरूको केही बन्नेहरू चाहिँ हजुर त्यो चाहिँ बनिरहेको छ, बनिँदै पनि छ, सिद्धिएकै छ भन्न चाहिँ मिल्दैन।
संरचनाहरू हो बनिरहेछ।
हामीले नगरलाई दिए पनि त्यहाँ कामहरू भइरहेको छ।
त्यहाँ काम भइरहेछ।
हजुर
र अब त्यहाँ टिकट पनि सुरु भइसक्यो होइन।
हजुर
तपाईँ एउटा सदस्य भएर होइन तपाईँको साथीभाइहरूले होइन त्यहाँ कति जति दिनमा प्रवेश गर्नुहुन्छ, थोरै कहिलेकाहीँ जानकारी दिनुहुन्छ होइन, कति जति हाम्रो त्यहाँ प्रवेश गर्नुहुँदो रहेछ त?
हजुर, त्यहाँ लगभग मलाई चाहिँ अब यति नै भनेर चाहिँ थाहा छैन, सायद दिनमा हुन्छ होला 200-300 जना त।
हो 200-300 जना।
हजुर हुन्छ होला, थोरैमा पनि अब 150-200 जना त हुन्छ होला।
र आज जुन शनिबार हो होइन, बृहत रूपमा हुन्छ होला।
हजुर शनिबार त हुन्छ नै होला।
हो,
अनि त्यही हो।
विकासका लागि जुटिरहनु भएको छ, खटिरहनु भएको छ होइन।
हजुर, विकासको लागि त हजुर हामी एकदमै जुटिरहेको छौँ।
हो,
हामी अब विकासको लागि पछि पनि पर्ने छैनौँ। अब हाम्रो मेयर साहबले गरिराख्नु पनि भएको छ, उहाँको अब साथ सपोर्ट एकदम हामी फुल, हजुर हजुर, उहाँसँग हामी राम्रो कामको लागि सहकार्य गर्नलाई सधैँ पनि हामी तयार रहनेछौँ।
फुल्ली साथ सपोर्ट छँदैछ होइन। हो,
र उहाँ हाम्रो मेयर साहबले अझै पनि अब यस्तो धरानको हकहितको लागि चाहिँ होइन उहाँले विकासहरू अब यसको लागि हजुर गर्दै जानुहुन्छ होला भनेर आशा पनि छ।
गर्नुपर्छ होइन। हो त्यही त, अब कतिपय मान्छेले त अनि हर्क साम्पाङको पछाडि लाग्यो, हर्क साम्पाङको झोले पनि भन्नु भ्याउँछ नि त नि।
त्यो
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यसो भनिरहँदा, सुनिरहँदाखेरि चाहिँ?
त उहाँहरूले भनिराख्नुहुन्छ, केही छैन त्यो होइन, त्यो भन्नेलाई भन्ने नै गर्नुपर्छ।
हजुर, हो।
तर जो जो उहाँहरू अब होइन के भन्ने हाम्रो जनप्रतिनिधिहरू उहाँहरू पनि त्यस्तो अब हाम्रो मेयर साहबले जस्तै अब विकास गर्नुहुन्छ भने उहाँहरूको लागि पनि हामी पछि पर्नु र झोली भर्नको लागि हामी तयारी छौँ।
लाग्नु होइन, तयार हुनुहुन्छ।
उहाँहरूले पनि गर्नुहोस् राम्रो होइन, अनि हजुरहरूको पछाडि पनि हामी अवश्य हुनेछौँ।
ओहो।
अब त्यही हो।
हजुर। र यसरी होइन एउटा नगरको प्रमुख यसरी जङ्गलमा वृक्षारोपण गरिरहँदाखेरि होइन वडा अध्यक्षहरू पनि आयो भने झन् झन् राम्रो हुन्थ्यो होइन र?
हजुर, उहाँहरूले हजुर राम्रो हुन्थ्यो, उहाँहरू पनि यहाँ सहभागी हुँदा उहाँहरूले पनि सपोर्ट गर्दा एकदमै राम्रो कुरो हो। तर उहाँहरू किन हो होइन, अब पहिला पहिला त एक दुईजना वडा अध्यक्षहरू देखिन्थ्यो भने अहिले चाहिँ एकजना पनि देखिएको छैन।
देखेको छैन होइन।
ठिकै छ, केही छैन, उहाँहरू पार्टीको दबाबमा होला सायद होइन, त्यो हामीले आफैले बुझ्नुपर्ने हुन्छ।
त्यही त, त्यही त, अब त्यसरी आइरहँदाखेरि तपाईँहरू पनि विश्वास गर्ने एउटा बाटो हुन्थ्यो। अनि विश्वास त नगरेको होइन, विश्वास त गरेकै हो होइन, तर यसरी एकजुट भएर काम गरेको भए चाहिँ झन् अर्कै होइन एकता देखिन्थ्यो देशको विश्वको लागि होइन।
हजुर, अर्कै हुन्थ्यो, राम्रो हुन्थ्यो सबैले मिलेर गर्दा होइन।
हो।
हजुर, त्यही हो, सबैजनाले गर्दाखेरि राम्रो हुन्छ। आफ्नो ठाउँ देश बनिने त हो, एक्लैले त गर्नु सक्दैन नि त। अब सबैजना मिलेर एकजुट भएर गर्दा राम्रो हो। उहाँहरू पनि होइन, हाम्रो मेयर साहबले यस्तो गरिराख्दाखेरि उहाँहरू पनि आइदिनु भए राम्रो हुन्थ्यो, आउनु होला होइन। अब राम्रो काम गर्नेहरूलाई त हामीले साथ सपोर्ट एकदम दिनुपर्छ जस्तो लाग्छ।
हुन्छ, हस्, thank you.
हुन्छ, हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मुना थेबे लिम्बू।
सचेत धरानेको
हजुर, सचेत धरानेको अब समस्तमा चाहिँ उपाध्यक्ष अनि महिलाको चाहिँ होइन, महिला प्रमुख।
कोषाध्यक्ष, अध्यक्ष, ए महिला प्रमुख।
हजुर, हुन्छ, हस्, धन्यवाद।
ओहो, हुन्छ, thank you. ल है, यसरी चाहिँ अब यतातिर सकिसकेको अवस्था छ र अब माथितिर लाग्नु भएको छ हाम्रो सबैजना चाहिँ यति धेरै माथि डाँडातिर जाने भनेर भन्नुभएको छ।
तपाईँले बुझे हुन्छ, किनभने तपाईँको जनता भोकमारीले मरिरहेको छ, उनीहरूको रजाई पल्टिरहेछ, ध्वंस गरिरहेछन्, भ्रष्ट गरिरहेछन्। अब जनता चुप लाएर बस्नेवाला छैन।
जुन यो सहभागिताले नै देखाउँछ मेरो एक्लै छैन भन्ने कुरा।
अब यो हेर्नु न, यो भवसागर तपाईँको त अब यो त पहिलो रेकर्डै होला यहाँ तपाईँ चाहिँ बिरुवा रोप्दाखेरि। लु हेर्नुहोस् त यहाँ कसरी यो भयो त भन्दाखेरि होइन, मेरो सामान त एक्लै छैनन् है, अब चाहिँ यहाँ चाहिँ जनताहरू चाहिँ उठिसकेको छ भित्रभित्र
भनेपछि यो जनताले साङ्केतिक यादगार भन्ने चाहिँ गरिराखेको हो।
गर भनिसक्यो। अनि अर्को कुरा के छ भने यो जनता यहाँ धेरै साथीहरूले पनि कुरा गर्नुहुन्छ होइन, यत्रो मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ, भान्साको कार्यक्रममा चाहिँ किन आउनु हुँदैन भन्ने कुराहरू पनि कुरा उठाएको छ। किन भनेर भन्नुहुन्छ भने आतङ्क मचाइरहेको छ नि त, तपाईँहरू जानुभयो भने तपाईँलाई पनि समात्ला, त्यो धेर बोल्नु हुँदैन यहाँ त्यहाँ भनेर तपाईँको चाहिँ भड्काउ गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अब सबै मिलेर मैले भनिरहेको छु, सबै नमिले त हुँदै हुँदैन, जति गरे पनि मिल्नुपर्छ, विकास गर्नुपर्छ, देशको विकास लानुपर्छ भन्ने पक्ष हो। यो त्यो नभनिकन अब विकासमा अगाडि बढिएन भने तपाईँको जहिल्यै तपाईँ देश दुर्घटना पर्ने अवस्था त छ। अब तपाईँको चाहिँ अब संशोधन अहिले नै हेर्नुहोस् न, यहाँ के के भइरहेछ संशोधन गर्न भनेर चाहिँ अहिले गइरहेछन् साथीहरू। हेर्नुहोस्, अब संविधान संशोधन त गर्ने भन्छन्, अब उहाँहरूको चाहिँ सेटिङ तपाईँको ठ्याक्क मिलाएका छन्। त्यो दुईवटा पार्टी गएर तपाईँ बहुमतले त हुँदै हुँदैन, दुई तिहाई मत ल्याएर संसद त परिवर्तन गर्नुपर्छ, के अरे तपाईँको चाहिँ संविधान परिवर्तन गर्नु पर्यो, त्यही मिलाउन चाहिँ उहाँहरू जानुभएको छ। तर अब दुई तिहाई मत देखिँदैन, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारै छ। त्यसले गर्दाखेरि अब भनेको सबै मिलेर गयो भने चाहिँ अब यो हर्क साम्पाङको जस्तै अभियान अगाडि बढाउ देशमा भने चाहिँ विकास हुन्छ, नभए एक दिन भोकै मर्ने दिन आउँछ त्यो दिन भनेर मैले अस्ति पनि भनेको छ। हाकार अब काठ खाने दिन, तपाईँको चाहिँ दाउरा खाने दिन, त्यो दिन पनि आउन सक्छ। कुन देशमा छ नि अहिले भोकमारी चलेर, अब हाम्रो नेपालमा नि अवस्था त्यही छ। किनभने अब जग्गा भने पलेटिङ गरेर सकिहाल्यो, जो जो जान्दछन्, जो जो बाटो छ तिनीहरूले अब सबै लम्काइहाल्यो। अब गरिब मान्छे बोल्न जान्दैन, एक किलो मासु खाने अवस्था छैन, एक किलो चामल खाने अवस्था छैन, त्यसको कुरा कसले बुझिदिने? त्यसले गर्दाखेरि अब सरकारमा जाने मान्छेहरूले पनि पहिलेको जस्तो त्यस्तो घमण्डले अब सरकार चल्दैन। नभए यो सरकार त तपाईँको यो छिनफिनमा एकैछिनमा के हुने, अब भोलि 6 गते होला, सर्वोच्चले अब तपाईँको चाहिँ अब फैसला गरिदियो भने त अब फेरि सरकार ढल्ने अवस्था पनि छ। सर्वोच्चको अब सामान्य सर्वोच्च अदालत भोलि गर्ला। अब हामीले सुनिसकेका छौँ 72 र 73 के दफा भन्दै थियो, अब त्यही हो भने त तपाईँ सरकार ढल्छ। अब उहाँहरूले कतिसम्म बचाउनुहुन्छ? 6 दिनमा फाइलहरू सबै अब क्र्याप गरेर चाहिँ अब बचाइसकिहाल्नु भयो होला। ढले पनि उहाँहरूलाई टेन्सन चाहिँ भएन, किनभने फाइल त अब जोगियो होला जस्तो चाहिँ हामीलाई लागेको छ।
तपाईँ त अब भविष्यवाणी गर्ने मान्छे, भविष्य देख्ने मान्छे, अब यो भन्दा अगाडिको भविष्य चाहिँ के होला त देशको, धरानको, देशको?
हजुर, अब यो पछाडिको कुरो, अब पछाडि त मैले भने त तपाईँको शुभ त छँदै छैन।
हो हो,
जति जे भए पनि नि तपाईँको अब विदेशीहरूबाट चलाएको देश अलिकति काम राम्रो गर्ने कुरामा अगाडि बढ्न आँट्यो भने सरकार ढालिहाल्छ। रवि लामिछाने र तपाईँको त अब प्रचण्डले त अगाडि बढाएको काम त ठिक छ त, फाइल तपाईँ अगाडि बढाइसकेपछि अब तपाईँको चाहिँ काम सुरु गर्दैछन्, गर्न त दिनु पर्थ्यो नि त। किन तपाईँको चाहिँ ल आज चाहिँ फाइल फलाउन फलाउन समातिँदैछ भनेपछि ठ्याक्कै सरकार ढलेर अनि तपाईँको चाहिँ उहाँहरू चाहिँ सरकार बनाउन उहाँ गइसकेपछि त्यो फाइल लुकाउनलाई हो भन्ने त जनतालाई सबै थाहा भइसक्यो त। त्यस कारणले गर्दा अब भनेको पछाडिको अवस्था भनेको नि राम्रो देखाएको छुइनँ मैले। यस्तै जोडघटाको सरकार हो। मैले भनेको प्रधानमन्त्री भनेको तपाईँको जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ, भोट जनताले दिनुपर्छ, अनि मात्रै तपाईँको यो देशको अब शान्ति हुन्छ। नभए यस्तै खालको चलिरह्यो भने, जोड घटाउको सरकार चलिरह्यो भने तपाईँको पैसा कुम्लाउनेले पैसा कुम्लाइराख्छ, तर देश कहिले पनि उँभो लाग्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी ठोका दिन्छु, कहिले पनि लाग्दैन। यो कुरा मेरो भनाइमा यो हुन्छ।
हुन्छ, हस्।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू हो, आज चाहिँ धेरै सङ्ख्यामा हाम्रो बृहत रूपमा वृक्षारोपणमा सहभागी हुनुहुन्छ हाम्रा सबै नानाहरू र दिदीबहिनीहरू, दाजुभाइहरू यति धेरै सङ्ख्यामा आउनु भएको छ। र अघिल्लो हप्ताभन्दा निकै धेरै देख्छु म। र यसरी हाम्रो सचेत धरानी समूहको दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबैजना आम धरानीवासीहरू चाहिँ यसरी पाखैभरि भित्तैभरि हुनुहुन्छ। यो पोहोर साल रोपेको बिरुवाहरूलाई नमस्कार हजुर। र बिरुवाहरूलाई चाहिँ गोडमेल गर्दै र नयाँ बिरुवाहरू थप्दै हुनुहुन्छ उहाँहरूले। र यसै गरेर होइन भित्तैभरि हुनुहुन्छ सबैजना।